नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा। यस्य संसारिणी प्रज्ञा धर्मार्थ अनुवर्तते कामादर्थम वृणतेह सबै पण्डित उच्यते। यस्य संसारिणी प्रज्ञा, जो मान्छेले चाहिँ संसारमा आइसकेपछि ज्ञानको चाहिँ बाटोमा जान्छ, जो भोगलाई छोडेर पुरुषार्थको बाटोमा जान्छ, जो धर्मको बाटोमा जान्छ, त्यो चाहिँ पण्डित र पण्डितहरूमा त्यो उच्च हो। विदुर नीतिमा यसलाई उल्लेख गरिएको छ। कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा सधैँ जसो हामीसँग आजका अतिथि गुरु दीपक योगी उपस्थित भइसक्नु भएको छ। दीपक शर्मा, उहाँ शिवानन्द शिवयोग प्रतिष्ठान जयबागेश्वरीका संस्थापक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरु, यहाँ स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद विदुरजी।
अब अस्तिको हप्ता हामी चक्र साधनामा थियौँ।
हजुर
चक्र सँगसँगै जोडिएको अति नै महत्त्वपूर्ण चिज चाहिँ रङ। आज हामी रङको विषयमा कुरा गर्न चाहन्छौँ।
हजुर
विशेष गरी चक्रसँग सम्बन्धित रङ पनि के हो त्यसको बारेमा हामी जान्न चाहन्छौँ र रङ र आध्यात्मिक जगतको रङ र एक आपसको सम्बन्धको बारेमा हामी चर्चा गर्न चाहन्छौँ।
हजुर
सबैभन्दा पहिला मानव जीवनमा रङको महत्त्व के छ?
हजुर विदुरजी, यो पनि बडो गम्भीर, तपाईँ प्रश्न अत्यन्तै गम्भीर प्रश्न सोध्नुहुन्छ र यो शास्त्रीय ज्ञानको आधारमा मात्रै यदि यी प्रश्नका जवाफहरू दिन थालियो भने यो कता कता मेकानिकल हुन्छ जस्तो लाग्छ मलाई।
एकदमै प्लिज।
र मेरो आफ्नो यो रङको विषयमा बुझाइ के छ भने, हामी जब यो संसारमा पहिलो पटक आउँछौँ, एउटा जन्मिँदै गरेको भर्खरै जन्मिएको बच्चाले दुईटा मात्रै रङ देख्छ, कि त उसले कालो देख्छ कि त सेतो मात्रै देख्छ, होइन?
एकदमै।
र जब बच्चा हुर्कँदै बढ्दै संसारमा चाहिँ ऊ चाहिँ अगाडि बढ्दै जान्छ, त्यसपछि एकपछि अर्को, अर्को पछि अर्को रङमाथि रङहरू थपिँदै जान्छन् र त्यो रङमाथि रङ थपिँदै गर्दा व्यक्ति आफै कन्फ्युज हुँदै जान्छ क्या। त्यसो भएर हाम्रो भगवतीको एउटा स्वरूपलाई के भनिन्छ भने, या देवी सर्वभूतेषु भ्रान्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेको छ हाम्रो दुर्गा सप्तशती चण्डीमा, होइन?
नमस्ते नमो एकदम।
त्यसकारण त्यो भ्रान्ति सिर्जना हुन्छ। त्यसैले त्यो भ्रान्ति नहोस्, संसारमा आएर पनि म आफ्नो स्वरूपमा आफ्नो स्वभावमा रहिरहन सकौँ भन्ने र आफूलाई चाहिँ त्यो 24 घण्टा होसमा राख्नको लागि यो साधनामा लाग्ने मानिसहरू, आध्यात्मिक क्षेत्रमा लाग्ने मानिसहरूले विभिन्न किसिमको वस्त्र आभूषण, कलरका विभिन्न कलरका वस्त्र आभूषणहरूलाई प्रयोग गरेको चाहिँ देखिन्छ।
एकदमै।
जस्तो कुनै साधना मार्गमा चाहिँ नितान्त कालो, एकदम कालो लुगाहरू मात्रै लगाएको देखिन्छ। अघोर साधनामा विशेष गरी कालो लुगाहरू मात्रै लगाएको देखिन्छ। र त्यो एक त कालो भनेको अलिकति तामसिक प्रवृत्तिको रङ पनि हो र त्यसले के इन्डिकेट गर्न खोजेको छ भने तिमी यो संसारमा आएका छौ, संसारमा जताततै फोहोरै फोहोर छ, धुलो मैलो छ, कालो छ, तर त्यो हुँदाहुँदै पनि त्यो कालो बादलभित्र चाँद देखिन्छ भनिन्छ नि, त्यो भित्र पनि यो मनुष्य जन्म चाहिँ त्यो विकृतिको, त्यो विसङ्गतिको, त्यो चाहिँ नि हरेक किसिमका चाहिँ नि विकारहरूको बिचमा पनि एउटा डायमन्ड तिमी भित्र छ र त्यो डायमन्डलाई चाहिँ तिमी खोज
ओके ओके। कालो रङ लगाउनुको मतलब
भनेर उसले चाहिँ त्यो कालो रङ लगाएर, तर तिमी यसमा नअड्क, यो भए पनि तर तिमी चाहिँ त्योभन्दा माथि छौ भनेर उसलाई बोध गराउने अभिप्रायले चाहिँ केही साधना मार्गमा चाहिँ कालो लुगाहरू लगाउने, कालो टिका लगाउने त्यो खालको प्रचलन देखिन्छ।
कालो रङ। अब सेतोमा जाउँ।
अब कुनै साधना मार्गमा चाहिँ सेतो लुगा लगाउने चलन देखिन्छ र सेतोमा कहीँ कतै मात्रै एउटा सानो दाग धब्बा लायो भने पनि परैबाट देखिन्छ।
दाग भयो।
अनि त्यसले चाहिँ के इन्डिकेट गर्न खोजेको छ भने तिम्रो आत्मा, तिम्रो सोल, तिमी एकदमै पवित्र छौ, एकदमै शुद्ध छौ, तर तिमीले 24 घण्टा आफूलाई होसमा राख्यौ भने मात्रै तिमी त्यसलाई मेन्टेन गर्न सक्छौ। र जुन क्षणमा तिमी बेहोस हुन्छौ त्यो तिम्रो जीवनमा चाहिँ धब्बा लाग्छ र त्यो जो कसैले पनि देख्न सक्छ है।
ओके।
त्यस कारणले सावधान, होसियार, तिमी अत्यन्त दिव्य उद्देश्य प्राप्तिको लागि यो मनुष्य शरीरमा यो संसारमा आएका छौ, त्यो उद्देश्यबाट तिमी विचलित नहौ है भनेर व्यक्तिलाई सचेत र सावधान गराउनको लागि त्यो सेतो वस्त्रको
लगाइन्छ भनौँ न,
लगाइन्छ। त्यसले चाहिँ हामीलाई बारम्बार रिकल गर्छ कि आफ्नो स्वरूपमा जानलाई, अवेरनेसको लागि त्यो चाहिँ झकझगाउने काम गर्छ।
एकदम अवेरनेसको लागि चाहिँ झकझगाउने काम गर्छ।
जस्तो हामी भगवानको फोटो, चित्र, यन्त्र राखेर पूजा गर्छौँ नि, के साँच्चीकै हामीले जुन खालको चित्र राखेका छौँ, जुन खालको फोटो राखेर हामी बसेका छौँ, साधना गरेका छौँ, भगवान त्यस्तै हुनुहुन्छ त? त्यो त किमार्थ होइन।
एकदमै।
भक्तले आफ्नो भाव अनुसार, आफ्नो विश्वास अनुसार, आफ्नो चाहिँ भावना अनुसार उसले भगवानलाई त्यो रूप दिएको छ। भगवान न त्यस्तो हुनुहुन्छ न उस्तो हुनुहुन्छ। भक्तले जस्तो सोच्छ भगवान त त्यस्तै हुनुहुन्छ, होइन?
एकदमै।
भने जस्तै त्यो रङले चाहिँ हामीलाई 24 घण्टा होसियार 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 भनेर होसियारको मन्त्र जप्न प्रेरित गर्छ। अब कुनै साधना विधानमा चाहिँ पहेँलो चाहिँ नि रङको प्रयोग गरिन्छ, पीत वस्त्र धारण गरिन्छ। जस्तो हाम्रो विष्णु भगवान नारायणलाई पीताम्बरधारी भनिन्छ, अनि यो बौद्ध मार्गीहरू पनि पहेँलो वस्त्र लगाउनुहुन्छ।
हाम्रो यो बौद्ध मार्गीहरू पनि पहेँलो वस्त्र पहेँलो।
भनेको त्यसले चाहिँ त्यो पहेँलो वस्त्र, त्यो पहेँलो रङ हेर्दैखेरि बडो आनन्दको अनुभूति हुन्छ र त्यो आनन्द वास्तवमा सुख र दुःखभन्दा माथि आनन्द छ। र तिमी अब भगवान नारायणहरूको हामीले यदि फोटो हेऱ्यौँ भने एकदम क्षीर सागरमा नागको शैयामा बडो आनन्दपूर्वक विश्राम गरिराख्नु भएको देखिन्छ। उहाँले त्यो पहेँलो वस्त्र धारण गर्नुभएको छ। भनेको हामी पनि त्यस्तै एउटा क्षीर सागरमा यो जलै जलमा चाहिँ हामी तैरिरहेछौँ र त्यहाँ हामी माथि नाग पनि छ। नाग भनेको नागले सर्पले कुनै पनि बेला डस्न सक्छ नि त, सर्पलाई चाहिँ विषको प्रतीकको रूपमा लियो भनेपछि त्यस्तो एउटा विशिष्ट परिस्थितिमा हामी छौँ र पनि हाम्रो स्वरूप भनेको चाहिँ एकदम परमानन्द अवस्थामा हो है भनेर त्यसलाई बोध गराउने अभिष्टले चाहिँ त्यो पहेँलो कलर प्रयोग गर्छन्, पहेँलो कलर प्रयोग गरिन्छ।
ओके, काम चाहिँ पहेँलो कलरको प्रयोग गरिन्छ।
त्यसपछि कुनै साधना मार्गमा एकदमै रातो रङ प्रयोग गर्ने, रातो टिकाहरू प्रयोग गर्ने देखिन्छ। रातो रङलाई चाहिँ वीरताको प्रतीकको रूपमा पनि लिइन्छ र शक्ति, वीरता भनेको शक्तिको प्रतीक, र यो शक्ति साधना गर्ने मानिसहरूले विशेष गरी रातो रङ प्रयोग गर्छन्। र त्यो रातो रङ लगाइरहँदाखेरि मानिसमा एक खालको उत्साह उमङ्ग आउने, जोस आउने, जाँगर आउने, अब म केही गर्न सक्छु भन्ने खालको जुन हिम्मत आउने हुन्छ, त्यसको लागि चाहिँ शक्ति साधना गर्ने मानिसहरूले चाहिँ विशेष गरी रातो रङलाई प्रयोग गर्छन्। यसरी अलग अलग जस्तो निलो रङ छ, कुनैलाई शान्तिको प्रतीक पनि मानिन्छ होइन। त्यस कारणले यी रङहरूको चाहिँ जीवनमा आफ्नै खालको महत्त्व छ। र यो रङ्गीन दुनियाँ भन्दा पनि हामी वास्तवमा यो संसारमा चाहिँ त्योभन्दा माथि, जसरी कमलको फुल चाहिँ हिलोमा फुलेर पनि उसले जुन खालको सुगन्ध दिइरहेछ, जुन खालको सौन्दर्यता दिइरहेछ, र यी सम्पूर्ण विकृति विसङ्गतिको बिचमा जन्मेर हुर्केर पनि हामीले चाहिँ आफ्नो सोललाई चाहिँ त्यत्तिकै पवित्र निर्मल बनाउन सक्छौँ भनेर यदि हामीले आफूलाई बुझ्यौँ भने हामी यी खालका रङहरूमा चाहिँ कुनै अड्किनु पर्दैन र हामी आफ्नो अल्टिमेट उद्देश्यलाई चाहिँ सहजै प्राप्त गर्न सक्छौँ।
पर्दैन। जस के छ भने मानव जीवनमा चाहिँ जस्तो यति आध्यात्मिक महत्त्व रङको हुँदाहुँदै पनि स्वास्थ्यको दृष्टिकोणले पनि यदि रङ चाहिँ शरीरमा चाहिँ रङको सबै सम्मिश्रण हुन सक्यो, रङको तत्त्व तपाईँको शरीरमा पुग्यो भने तपाईँ हेल्दी हुनुहुन्छ भनेर रङको चिकित्सा भन्छ, रङ्ग चिकित्सा भनेर रङको चिकित्सा भएको छ। जस्तो चाहिँ अब आँखा कमजोर भएको व्यक्तिलाई हरियो कलरको लागि चाहिँ बढी फोकस गरिन्छ। यसै गरी चाहिँ धेरै कुराहरू छन्। अब तपाईँसँग हामी जान्न खोजेको यो रङ संयोजन हुनको लागि त हाम्रो चक्र पनि त रङसँग सम्बन्धित छ नि होइन? मूलाधारदेखि सहस्रारसम्म कुन कुन चक्र कुन कुन रङलाई प्रतिबिम्बित गर्छ?
अब यस्तो छ विद्युतजी, यसमा चाहिँ कस्तो भन्दाखेरि यो मैले यसलाई शब्दमा व्याख्या गरेँ भने कति कुराहरू अनुकूल नहुन पनि सक्छ, किनभने यो रङ चाहिँ मूलाधारदेखि सहस्रारसम्मका चक्रहरूमा अलग अलग किसिमका रङहरू देखिन्छ। तर अब त्यो रङ देख्ने कुरा भनेको चाहिँ व्यक्तिको आफ्नो आध्यात्मिक स्तर अनुसार, आफ्नो उसको चाहिँ एक्सपिरियन्स अनुसार उसले देख्ने भयो हुनाले मानव कुनै बेला मैले मूलाधार चक्रमा ध्यान गरिरहँदाखेरि मूलाधारमा मैले रातो रङ पनि देख्न सक्छु अथवा पहेँलो रङ पनि देख्न सक्छु, निलो रङ पनि देख्न सक्छु। अब त्यो अल्टिमेटली त्यो नै ट्रुथ होइन। जति जति हाम्रो चाहिँ नि चेतना परिष्कृत हुँदै जान्छ, ऊर्ध्वरेत हुँदै जान्छ, त्यति त्यति त्यो रङहरू बिस्तारै बदलिँदै जान्छ। र हाम्रो अध्यात्ममा त के भन्छ, शिवयोगमा हामी सञ्जीवनी शक्तिको कुरा गर्छौँ र त्यो सञ्जीवनी शक्ति चाहिँ त्यो मिल्की व्हाइट हुँदै एकदम गोल्डन कलरमा चाहिँ रूपान्तरण हुँदै जान्छ र एकदम गोल्डन कलर चाहिँ देखिन्छ ध्यानको अवस्थामा।
Okay okay okay
त्यसले गर्दा त्यो प्रत्येक चक्रहरूमा हामी त्यसरी रङ हेर्नतिर लाग्यौँ भने हामी झन् बढी कन्फ्युज हुन्छौँ।
ओके.
त्यस कारणले सेतो र चाहिँ त्यो गोल्डन कलर विशेष गरी साधना परिष्कृत हुँदै गयो भने तपाईँ बिस्तारै सेतोबाट त्यो गोल्डन कलरमा चाहिँ रूपान्तरित हुन्छ।
ठिक छ।
त्यसपछि त्यो चाहिँ नि प्याजी कलरहरू देखिन थाल्छ होइन।
अब आम बुझाइको कुरा गरौँ है।
हजुर
आम बुझाइको कुरा गर्दाखेरि चाहिँ मूलाधार चक्रमा चाहिँ रातो रङलाई प्रतिबिम्बित गर्ने, स्वाधिष्ठानले चाहिँ तपाईँको चाहिँ के अरे निलो रङलाई प्रतिबिम्बित गर्ने, है सुन्तला रङलाई प्रतिबिम्बित गर्ने, मणिपुरले पहेँलोलाई गर्ने, अनि अनाहतले हरियोलाई गर्ने, विशुद्धिले निलोलाई गर्ने, आज्ञाले सेतोलाई गर्ने र सहस्रारले पनि सेतोलाई गर्ने भन्ने चाहिँ यो आम बुझाइ, हाम्रो आम बुझाइ जब चक्र साधना गर्दाखेरि चाहिँ तत्त चक्रमा तत्त कलरको ध्यान गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ त्यतिखेर त्यो कुरा बुझेको थियौँ।
हजुर।
अब अहिले तपाईँको कुराबाट चाहिँ के प्रश्न भयो भनेदेखि यदि त्यो कलर त्यहाँ आएन भने, जस्तो कहिलेकाहीँ रेकीमा चाहिँ रेकीको ध्यान गर्दाखेरि चाहिँ फेरि तपाईँको चाहिँ सेतो, पर्पल र गोल्डन कलर, जुन तपाईँले अहिले गोल्डन कलरको कुरा गर्नुभयो त्यही कलरलाई नै ध्यान गर्दा हुन्छ भन्नुभएको थियो। भनेपछि यदि साधना मार्गमा लागेको साधकले चाहिँ कस्तो खालको चाहिँ चक्रमा ध्यान गर्दा अगाडि बढ्न सक्छ?
अब चक्रमा सुरुमै हामीले कलरको ध्यान गर्न थाल्यौँ भने चाहिँ हामी अझै बढी कन्फ्युज हुन्छौँ। त्यसले गर्दा कलर भन्दा नि पहिला सहज भावमा हामीले श्वास प्रश्वासको रिदमलाई मेन्टेन गर्दै अघि मैले भने जस्तो आफूलाई एक्सेप्ट गर्ने, आफूलाई फर्गिभ गर्ने, आफूलाई अनकन्डिसनली प्रेम गर्ने, अनि सबैलाई चाहिँ ग्रेटिट्युड व्यक्त गर्ने होइन। र जो जोबाट हामीले जे जे जुन जुन समयमा जे जे कुराहरू प्राप्त गरेका छौँ ती कुराहरूको उपरमा चाहिँ हामीले ग्रेटिट्युडको भाव व्यक्त गर्ने। कोही व्यक्तिहरू हाम्रो जीवनमा आइरहँदा कसैले हामीलाई दुःख दिएको होला अथवा खुसी दिएको होला, यदि एक सेकेन्डको लागि मात्रै पनि कसैले हामीलाई खुसी दिएको छ भने त्यो खुसीलाई हामीले फिल गरेर चाहिँ ध्यान गर्न थाल्यौँ भने बिस्तारै त्यो चाहिँ कलरहरू चेन्ज हुँदै हुँदै हामी गोल्डन कलरमा प्रवेश गर्छौँ। र अल्टिमेटली चाहिँ हामीले त्यो हाम्रो सम्पूर्ण शरीर चाहिँ एउटा गोल्डन, जसरी भगवानको चित्रको अगाडि गुरुहरूको चित्रको त्यो पछाडि जुन खालको त्यो चम्किलो एउटा गोल्डन कलरको त्यो देखाइएको हुन्छ र अल्टिमेटली तपाईँ हाम्रो औरा चाहिँ त्यही कलरको नै हुन्छ।
एकदम चम्किलो सुनौलो कलरको चाहिँ पिक्चर हुन्छ एकदमै। हो, त्यही।
अहिले चाहिँ हाम्रो खानपानले, हाम्रो लाइफस्टाइलले, हाम्रो सोच्ने तौर तरिकाले गर्दाखेरि हाम्रो त्यो कलर चाहिँ एकदमै डिम भएको छ र त्यसलाई नै ब्राइट गराउने हो, हामीले हाम्रो औरालाई बढाउने।
ओके, अब सोधौँ है, तपाईँको साधना परिष्कृत भएपछि त्यो कलर आफै देखिन्छ कि तपाईँ त्यो कलरको लागि इमेजिनेसनलाई जोडसँग चाहिँ आफू प्रयास गर्नुहुन्छ हो चाहिँ कि?
हजुर। अब इमेजिनेसनले पनि साधनामा सुरुमा काम चाहिँ गर्छ, तर पहिले नै तपाईँ इमेजिन गरेर बस्नुभयो भने त्यो इमेजिन गरेको कुराहरू तत्काल मेटेरियलाइज नहुन सक्छ। अनि आज गर्नुभयो भएन, भोलि गर्नुभयो भएन, पछि गर्नुभयो, एवं क्रमले तपाईँले गर्दै गर्दै 2-4 वर्ष जानुभयो, तर तपाईँले इमेजिन गरेको कुराहरू चाहिँ देख्न सक्नु भएन। किनभने हामी साधनामा चाहिँ यम नियम आसनको कुरा गर्छौँ, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधिको जुन हामी कुरा गर्छौँ, त्यो समाधिको अवस्थामा पुगेको बेलामा देखिनुपर्ने कुरालाई तपाईँले अलिपछि जेनरल लेभलमै पहिल्यै इमेजिन गरेर बस्नुभयो भने त्यो नदेख्न पनि सकिन्छ। तर कुन बेलामा देख्न सकिन्छ भने यदि तपाईँ अत्यन्त ठुला सिद्ध गुरुको सानिध्यमा पुग्नुभयो र उहाँले चाहिँ हजुरलाई साधना गराइरहँदाखेरि उहाँले शक्तिपात गरिदिनु भयो भने त्यो वर्षौँ वर्ष हजारौँ वर्षको साधनाबाट तपस्याबाट जुन कुराहरूको अनुभूति हुने हो त्यो चाहिँ तत्क्षणको साधनामा गुरुको शक्तिपातको माध्यमले चाहिँ त्यो अनुभूति हुन सक्छ।
ओके,
त्यस कारणले तपाईँ कस्तो गुरुको सानिध्यमा हुनुहुन्छ र कस्तो मार्गलाई अवलम्बन गरेर तपाईँले आफ्नो साधना मार्गलाई अगाडि बढाइरहनु भएको छ, त्यो आधारले चाहिँ त्यो कलरहरू देखिन सक्छ।
देखिन सक्छ।
त्यसले गर्दा हठात रूपमा हामीले इमेजिन गरेर बस्ने होइन कि बिस्तारै आफूलाई परिष्कृत गर्दै लिएर जाने र आफ्नो पुण्य यदि सञ्चय भएको छ र त्यस्ता खालका सिद्ध गुरु आफ्नो जीवनमा आउनुभयो भने चाहिँ उहाँहरूको सानिध्यमा बसेर हामीले साधना गर्दा त्यो उहाँहरूले हामीलाई स्वतः त्यो अनुभूति गराइदिनुहुन्छ।
अब एकचोटि खप्तड स्वामीको स्वास्थ्य विज्ञान भन्ने पुस्तक पढ्ने क्रममा उहाँले चाहिँ रङ र स्वास्थ्यको सम्बन्धको बारेमा उल्लेख गर्दै जाँदाखेरि एक ठाउँमा के लेख्नु भएको थियो भने बिहान उठेर तिमीले चाहिँ सुनौलो कलरको चाहिँ ध्यान गर्यो, ललाटमा सुनौलो कलरको ध्यान गर्यो भनेदेखि तिमीलाई सब रोगहरू नाश भएर जानेछ र बुद्धिको विकास हुनेछ भनेर भनेको छ।
हजुर।
यसरी पनि ध्यानलाई साधनाको रूपमा उहाँले चाहिँ कलर ध्यानलाई साधनाको रूपमा राख्नु भएको थियो। यसमा चाहिँ यहाँको अनुभव चाहिँ के छ?
मेरो चाहिँ सुरुदेखिकै साधनाको अभ्यासमा हुन त हाम्रो वेदले पनि अहम ब्रह्मास्मि शिवोहम शिवोहम भन्छ। हामी ब्रह्मकै अंश हौँ, शिवकै स्वरूप हौँ र हामीले अल्टिमेटली प्राप्त गर्न खोजेको, हाम्रो साधनाबाट अल्टिमेटली हामीले एक्सपिरियन्स गर्न खोजेको त्यही सुनौलो कलर नै, कलरको अनुभूति, किनभने संसार त कलरफुल छ नि त, त्यसको अनुभूति गर्नको लागि हो। तर अब त्यो गुरु र त्यो दिने व्यक्ति र धारण गर्ने व्यक्तिमा चाहिँ भर पर्ने कुरा भयो हुनाले यदि अब भनौँ न खप्तड बाबा जस्तो एउटा महान सिद्धले, महान सन्तले त्यो कुराहरू बताइरहँदाखेरि डेफिनेटली यो कुराको सत्यता छ। तर आम मानिसहरूले एकैपटक त्यो कुरालाई ल खप्तड बाबाले चाहिँ स्वास्थ्य विज्ञानमा यो भन्नुभएको थियो र आज चाहिँ म ध्यान गर्दाखेरि अब त्यो गोल्डन कलरलाई ध्यान गरेर बस्छु भन्नुभयो भने तपाईँले त्यति सहजै त्यो कलर यदि देख्न सक्नु भएन भने अब तपाईँको एकदम पुण्य सञ्चय छ, तपाईँको आत्मा अत्यन्त पवित्र छ, शुद्ध छ, तपाईँमा कुनै खालका बनावटी कुराहरू छैनन्, अभ्यासी हुनुहुन्छ भने त तपाईँले त्यो देख्न सक्नुहुन्छ।
अथवा तपाईँ अभ्यासी हुनुहुन्छ,
तर यदि त्यो अवस्था छैन र जिरोबाट सुरु गर्नु परेको छ भने एकैपटक त्यो नदेखिन सक्छ।
त्यसले झन् तपाईँलाई वाटिङ
त्यसले गर्दा त्यो सहज योग हुँदा हुँदै पनि त्यो हठयोग भइदिन्छ र तपाईँलाई गाह्रो हुन्छ।
गाह्रो हुन्छ। होइन, एकदम एकदम कुरा क्लियर भयो।
हजुर हजुर,
जुन तपाईँले चाहिँ एक्सेप्ट गर्ने, रियलाइज गर्ने र फर्गिभ गर्नेबाट जानुभयो भनेदेखि चाहिँ तपाईँलाई धेरै सहज हुन्छ।
सहज हुन्छ।
अथवा आफसे आफ ती चिजमा तपाईँको चाहिँ त्यो प्रकृतिले तपाईँलाई दिन्छ, परमात्मा दिनुहुन्छ, रङ आफसे आफमा आउँछ।
हजुर,
तर यदि तपाईँले चाहिँ प्रयास गर्नुभयो भने हटेको बाटो जाँदा तपाईँलाई गाह्रो हुनसक्छ। त्यही भएर स्टार्ट चाहिँ तपाईँले यही एक्सेप्ट गर्ने होइन, तपाईँको चाहिँ अनि त्यसपछि रियलाइज गर्ने, क्षमा दिने काम जुन गर्नुभयो, फर्गिभ गर्ने जुन काम छ, यसरी स्टार्ट गर्नु पऱ्यो भन्ने कुरा भयो होइन।
गाह्रो हुन्छ। हजुर हजुर, त्यसरी सुरु गर्नु पर्यो।
अब कतिपय अवस्थामा है कहिलेकाहीँ हामीले ध्यान गराउँदा अथवा गर्दा कहिलेकाहीँ साथीभाइहरूले के भन्छ भने मैले त कस्तो कालो देखेँ यार, यत्तिकै म त कस्तो कालो देखेँ भन्छ कसैले, कसैले मैले पहेँलो देखेँ, कसैले मैले सेतो देखेँ भन्छ। ध्यानका अभ्यासीहरू सुरु सुरुमा ध्यान गर्ने मान्छेहरूले अकस्मात विभिन्न कलरहरू देख्नुको कारण चाहिँ के हो?
यही हामीभित्र कालो पनि छ, सेतो पनि छ, पहेँलो पनि छ। यी सबै कुरा त हामी स्वयंभित्रै छ। अब म चाहिँ के भन्छु भने मैले पनि धेरै यस्ता व्यक्तिहरूसँग आफ्नो एक्सपिरियन्सहरू सेयरिङ गर्ने सवालमा कति व्यक्तिहरूले भन्नुहुन्छ मैले त आँखा चिम्लेको एकदम कालो देखेँ, किन आँखा चिम्लिँदा डेफिनेटली कालै देख्छ। तर म उहाँहरूलाई के भन्छु भने त्यो जुन जसले त्यो कालो देख्यो तपाईँ त्यसलाई चाहिँ हेर्ने प्रयास गर्नुहोस्। त्यो एकछिन कालो देखेको एकछिनपछि त्यो चेन्ज हुन्छ, किन त्यो सत्य होइन, त्यो कालो पनि सत्य होइन, त्यो पहेँलो पनि सत्य होइन। इभन त्यो गोल्डन कलर हामी त त्योभन्दा अझ माथि छौँ, हाम्रो चेतना त त्योभन्दा अझ माथि उठ्नको लागि, उठाउनको लागि हामी शरीरमा आछौँ। त्यसले गर्दा अब ती कुराहरूमा मात्रै हामी बसेर त्यो देखेको कुराहरूमा आत्मरतिमा हामी रमाएर गयौँ भने चाहिँ हाम्रो आध्यात्मिक यात्रा त्यहीँ स्टप हुन्छ।
स्टप हुन्छ।
तर ठिक छ, हँसीबा खेलिबा धरिबा ध्यान गुरु नानकले भन्नुहुन्छ। हाँस्दै खेल्दै आफूलाई सहज रूपमा चाहिँ प्रस्तुत गर्दै ती कुराहरूलाई देख्दा पनि त्यसलाई विटनेस गर्दै तपाईँ अगाडि बढ्दै जानुभयो भने चाहिँ तपाईँको आध्यात्मिक उन्नति सहजै हुन्छ। र त्यो देखिएको कुरालाई एकदमै हाइलाइट गरेर मैले यस्तो देखेँ भनेर हामीले हौसिनुको पनि कुनै जरुरी छैन, त्यो एकछिनमा मिथ्या हुन्छ। र यदि कसैले देख्यो कसैले देख्न सकेन, नसक्ने चाहिँ मैले त केही पनि देखिनँ भनेर चाहिँ ऊ हतोत्साही हुनुपर्ने कुरा पनि छैन।
छैन। अब ध्यान गर्दाखेरि विशेष गरी ध्यानमा बस्दाखेरि चाहिँ साधकलाई स्वच्छ वस्त्र, ध्यानमा मात्र बस्ने खालको वस्त्र र सेतो अथवा पहेँलो अथवा प्याजी कलरको वस्त्र लगाउनु, अघि पछि सुत्दाखेरिको वस्त्र नलगाउनु भन्छन् नि, यसको वैज्ञानिक आधार चाहिँ के हो?
हरेक कुरा चाहिँ इनर्जीमा रिलेटेड हुन्छ। हामी जस्तो जुन लुगा लगाएर बस्छौँ, हल्का खालको लुगा, सफा खालको लुगा लगाएर बस्दाखेरि हामीलाई त्यसको जुन वेटनेस हुन्छ नि त्यो फिल हुँदैन। हाम्रो शरीर हेर्दाखेरि 30, 40, 50 किलो, 60, 70 किलोको कसैको शरीर होला, तर हामीसँग यी अनगिन्ती जन्मका संस्कारहरू यति भारी कर्म बनेर यो शरीरभित्र बसेको हुन्छ, त्यो व्यक्तिले इमेजिनै गर्न सक्दैन। मैले अघि जुन प्रतिप्रसव, आर्ट अफ डाइङ र आर्ट अफ सेल्फ रियलाइजेसन साधनाको विषयमा जुन कुरा गरेँ, त्यो साधनामा गइसकेपछि मात्रै व्यक्तिलाई बल्ल थाहा हुन्छ कि कति ठुलो कर्मको पहाड बोकेर यो शरीर हिँडिरहेछ, होइन? त्यस हिसाबले यसै यो शरीरमा ती अनगिन्ती कर्म संस्कारहरू बोकेर हिँडेका छौँ। त्यसमाथि पनि भारी कसिएको अनि भद्दा खालको लुगा, फोहोरी लुगा अथवा राति सुत्दाखेरि लगाएको लुगा लगाएर हामी ध्यान साधनामा, योग साधनामा बस्यौँ भने त्यसले अझै हाम्रो शरीरमा हेभिनेस क्रिएट गर्छ र शरीर चाहिँ नि चुस्त स्फूर्त हुन सक्दैन।
ओके,
त्यसको कारणले चाहिँ ती लुगाहरू सफा हुनुपर्छ जरुरी, यस कारणले पनि।
पवित्र सफा हुनु जरुरी। अनि कलर चाहिँ सेतो र प्याजीमा नै किन फोकस, कालोमा किन नलाउनु चाहिँ फोकस गर्ने?
सेतोमा त अघि मैले भने होइन, यस्तो छ, अब व्यक्तिको आफ्नो पूर्व संस्कार अनुसार ऊ कस्तो खालको संस्कार लिएर आएको हुन्छ र उसलाई कुन साधना मार्गले ऊ आफ्नो डेस्टिनेसनमा पुग्न सक्छ भन्ने चाहिँ त्यो हरेक इन्डिभिजुअलमा भर पर्ने कुरा हो। त्यसरी अब हामीले अघि जुन अघोर साधनामा कालो वस्त्रको कुरा गऱ्यौँ, सेतो वस्त्रको पनि कुरा गऱ्यौँ, त्यो चाहिँ व्यक्ति स्वयंले चुन्ने हो। उसलाई कुन वस्त्र लगाएर बस्दाखेरि अथवा कुन आसनमा बस्दाखेरि, कुन ठाउँमा बस्दाखेरि कम्फर्टेबल हुन्छ भनेर चाहिँ त्यो व्यक्तिले निर्बाध रूपमा, स्वतन्त्र रूपमा आफू स्वयंले मात्रै डिसिजन गर्नुपर्ने कुरा भयो हुनाले त्यो चाहिँ व्यक्ति विशेष अनुसार फरक पर्छ।
ओके, अब यसैमा फेरि एउटा कुरा म गरिहाल्छु है। कहिलेकाहीँ ज्योतिषले पनि ग्रहको अनुकूलता प्रतिकूलताको लागि चाहिँ तपाईँमा तत् ग्रहको चाहिँ चिज कम छ भने तपाईँ तत् चिज खान सक्नुहुन्छ। जस्तो इक्जाम्पल लिउँ, तपाईँमा मङ्गल ग्रहको चाहिँ पावर कम छ भने तपाईँ सखर खानुहोस्, रातो कलर मङ्गल ग्रहसँग चाहिँ जोडेर। अथवा तपाईँ चाहिँ चन्द्रमा तपाईँको चाहिँ कमजोर छ, तपाईँ सेतो चिज दुध खानुहोस् भन्ने भन्छन्। कि यसरी पनि कलर थेरापीबाट पनि मान्छेलाई हिल गर्न सकिन्छ? के लाग्छ तपाईँलाई?
गर्न त अवश्य सकिन्छ विदुरजी, नसकिने कुरा होइन, किन ज्योतिष आफैमा विज्ञान हो। तर म ज्योतिष विज्ञानलाई यो प्रामाणिक र चाहिँ यो सत्य यतिखेर साबित हुन्छ कि अब तपाईँमा यतिखेर कुन ग्रह चाहिँ प्रबल छ अथवा कुन ग्रह दुर्बल छ भनेर हेर्नको लागि तपाईँको जन्मदाको जुन टाइमिङ हो त्यो एक्ज्याक्ट टाइमिङ मिलेको छ कि छैन, होइन? त्यो 1-2 सेकेन्डको मात्रै तलमाथि अथवा 1-2 मिनट भनौँ न, 1-2 मिनटको मात्रै पनि तलमाथि परेको छ भने त्यो बेलामा कुन ग्रह चलिरहेको थियो र अहिले तपाईँको लाइफमा कुन ग्रह चलिरहेछ भनेर ठ्याक्कै भन्न सकिँदैन, होइन?
ओके।
त्यस कारणले त्यो टाइमिङले एउटा अर्थ राख्ने भयो। अर्को जोन, तपाईँ कुन ठाउँमा जन्मिनु भएको थियो, नेपालमा जन्मिनु भएको थियो कि अथवा भारतमा जन्मिनु भएको थियो कि अथवा तपाईँ युरोपमा जन्मिनु भएको थियो कि, तपाईँ कुन ठाउँमा त्यो समयमा जन्मिनु भएको थियो त्यो ठाउँ विशेषले पनि, किनभने सूर्यको लाइट सूर्योदयको ऊबाट चाहिँ यो गणनाहरू लिने भएको कारणले गर्दाखेरि त्यो ठाउँले पनि विशेष अर्थ राख्दछ।
ओके।
त्यसले गर्दा यदि त्यो जन्मेको जोन, जन्मेको टाइम र त्यो जुन कुण्डली जुन किसिमले बनाइएको हुन्छ त्यो एक्ज्याक्ट मिलेको छ भने चाहिँ यो कुरा 100% सत्य साबित हुन्छ।
यदि त्यो कुराहरू मिलेको छैन र अहिलेको अवस्था हेरेर मात्रै यदि हामीले त्यो खालको फलादेश गऱ्यौँ भने कतिलाई त्यसले राम्रो गरिरहेको हुन्छ, कतिलाई फेरि नराम्रो पनि गरिदिन्छ।
ओके, ठिक छ। तपाईँको भनाइ चाहिँ त्यो चिजहरू सत्य हुँदा हुँदै पनि तर त्यो चिज डायग्नोसिस चाहिँ राम्रोसँग हुनु पर्यो र गर्न सक्ने मान्छे पनि लेभलको हुनु पर्यो।
राम्रोसँग हुनु पर्यो,
जसरी हामी चाहिँ नक्कली डाक्टर भने जस्तै त्यहाँ पनि नक्कली ज्योतिषको मतलब लेभल नपुगेको मान्छे, एक दुई महिना मात्र अध्ययन गरेर आएको मान्छेले भन्दाखेरि चाहिँ त्यसले खासै काम गर्दैन भन्ने कुरा भयो।
हुनु पर्यो, हुनसक्छ, गर्नु, हजुर
र भनेपछि यसबाट तपाईँ हाम्रो कुराकानीबाट समग्र कुरा के बुझ्यो भनेदेखि हामीले खाने खानेकुराहरू पनि त विभिन्न कलरका छन् नि त, यी सबै कलरका चिजहरू हाम्रो शरीरमा पुग्नु पर्यो।
हजुर
जस्तो हामी चाहिँ अहिले पोषणको हिसाबले यो कार्बोहाइड्रेट्समा, प्रोटिन यसमा भन्छौँ, कलरको हिसाबले पनि त जानु पर्यो। र हामीले चाहिँ साधना गर्दाखेरि चाहिँ हाम्रो यदि चाहिँ चक्र उच्च स्तरमा गयौँ, हामी अलि माथि गयौँ भनेदेखि चाहिँ हामी उच्च स्तरको चाहिँ कलरहरू हाम्रो चाहिँ भिजुअलाइजेसनमा आफसे आफ।
जानु पर्यो, अवश्य नै हो, अवश्य नै हो, त्यसरी आउँछ। हजुर हजुर।
ओके, एकदम ठिक छ। कार्यक्रम रूपान्तरण अध्यात्म विशेषको समय सिद्धिन सिद्धिन आँटेको छ। जाँदा जाँदै यही कलर थेरापीमा रहेर, कलर साधना र रङमा रहेर केही कुरा भन्न बाँकी छ भने प्लिज कृपया।
आम दर्शकवृन्दहरू जसले मेगा टेलिभिजन हेरेर बसिराख्नु भएको छ, हामीले कलर र चक्र त्यसपछि हाम्रो साधनामा यसले पार्ने प्रभावको विषयमा जुन चर्चा परिचर्चा गरिरहेछौँ, मैले अघि सुरुवातमा पनि भने एउटा प्रवचन हुन्छ, एउटा स्ववचन हुन्छ। मैले कुनै शास्त्र पढेको भरमा अथवा शास्त्रीय आधारमा यहाँ बोलिरहेको छैन। पढ्न धेरै कम पढियो होला अथवा केही पढियो पनि होला, र पढेको कुरालाई यदि हामीले आफ्नो जीवन व्यवहारमा अनुभव र अनुभूति गर्न पाएका छैनौँ भने त्यो शास्त्रमा लेखिएको कुरा सत्य हुँदाहुँदै पनि त्यसले हाम्रो जीवनमा पार्ने प्रभाव चाहिँ सत्य नहुन सक्छ। त्यस कारणले यो मैले जुन खालको अनुभव र अनुभूतिहरू यहाँ सेयरिङ गरिरहेको छु, यो नितान्त मेरो व्यक्तिगत अनुभव र अनुभूति भएको हुनाले तपाईँ पनि यही प्रोसेसबाट, यो प्रक्रियाबाट आफूलाई गुजार्दै अगाडि लिएर जाँदै तपाईँले हरेक इन्डिभिजुअलले पनि यो खालको एक्सपिरियन्स गर्नुहोस् भन्ने मेरो चाहिँ यहाँहरू सबैलाई आग्रह छ। किनभने कति ठुल्ठुला गुरुहरू सिद्धहरूको हामी चाहिँ बाणीहरू सुन्छौँ र त्यो उहाँहरूले आफूले अनुभव गरेको कुराहरू बताउनु भयो। अब त्यो अनुभव यदि मैले पनि त्यो मार्गबाट हिँडेर त्यो प्रक्रियाबाट गुज्रिएर त्यो अनुभूति नगरेसम्म त्यो चाहिँ उधारो ज्ञान हुन्छ र उधारो ज्ञान भनिन्छ नि, लिटिल नलेज is dangerous भनेर। त्यसले गर्दा यो लिटिल नलेजको आधारमा मात्रै हामीले यसो हो भनेर सत्यलाई जस्टिफाई गर्न खोज्यौँ भने चाहिँ त्यो सत्य पनि असत्य हुनसक्छ। त्यसले गर्दा यहाँ सुनेका कुरालाई तपाईँले आफ्नो जीवन व्यवहारमा एकचोटि उतार्ने प्रयास गर्नुहोस् र यो प्रयास गरिरहँदाखेरि तपाईँले स्वतःस्फूर्त रूपमा यो अनुभव र अनुभूति तपाईँले पनि गर्नुहुन्छ जुन मैले गरिरहेको छु, अरूले पनि गरिराख्नु भएको छ। यही आग्रह गर्दै आफ्नो जीवनलाई साधनामय जीवन बनाउनुहोस्। हामी बडो पवित्र उद्देश्यले यो संसारमा, यो प्लानेट अर्थमा मनुष्य शरीरमा आएका छौँ। त्यो उद्देश्य खालि घाँसबास कपासमा अर्थात् यो संसारिक भोगविलासमा मोज मस्तीमा मात्रै यसलाई व्यतीत नगरेर नरबाट नरोत्तम हुँदै नरनारायणसम्मको यात्रा गर्न सक्नुहोस् भन्ने नै म चाहिँ प्रार्थना गर्छु, कामना गर्छु।
एकदम कार्यक्रम रूपान्तरण अध्यात्म विशेष आजलाई यति नै। कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा यहाँलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ। नमस्ते।
हस्, धन्यवाद, नमस्कार विजयजी तपाईँलाई।
दर्शकवृन्द, कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा आज हामीसँग हुनुहुन्थ्यो शिवयोगी साधक गुरु दीपक शर्मा। उहाँसँगको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? हामीले आज पुरै एपिसोड नै रङसँग सम्बन्धित साधनाको बारेमा चर्चा गऱ्यौँ। रङ र साधनाको बारेमा हामीले धेरै डिटेलमा जान्यौँ। यहाँलाई कस्तो लाग्यो हजुरले हाम्रो फेसबुक कमेन्टमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। आउँदो हप्ता हामी फेरि अर्को विषयमा कुरा गर्नेछौँ। तबसम्मको लागि कार्यक्रम रूपान्तरण अध्यात्म विशेषबाट प्रस्तुता म विदुर फुयाल र आजका हाम्रा शिवयोगी साधक गुरु दीपक शर्मा, हामी दुवैजना बिदा हुन चाहन्छौँ। हस्, नमस्ते।
नमस्ते।